Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्ते। तपाईको हातलाई चाहिँ पुरै एनालाइसिस गर्दाखेरि चाहिँ पाल्मको कम्पेरिजनमा फिङ्गरको साइज चाहिँ सर्ट छ। यसले के गराउँछ भन्दाखेरि फास्ट डिसिजन मेकर हुन्छ मान्छेहरू। यस्तो पाल्मको साइजमा फिङ्गरको साइज छोटो छ भने त्यस्तो मान्छेहरू फास्ट डिसिजन मेकर हुन्छ। कुनै पनि काममा चाहिँ छिटो डिसिजन लिने हैन, हडबडी टाइपको अलिकति एक्कासी झटपटमै चाहिँ डिसिजन लिने, राम्रो नराम्रो कुराहरू त्यो एनालाइसिस नगर्दै झट्टै डिसिजन लिने खालको स्वभाव हुन्छ। अब पर्वतको कुरा गरौँ। पर्वतको कुरा गर्दाखेरि चाहिँ बृहस्पति पर्वत चाहिँ खासै त्यति उब्रेको छैन है, ठिकै मध्यम खालको देखिन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा यो जीवन रेखाबाट माथितिर एउटा रेखा चाहिँ उठेको देखिन्छ। यो तपाईँको यो साइन हो कि तपाईँले भविष्यमा चाहिँ समाजमा एउटा प्रकारको छाप बनाउनु हुनेछ। तपाईँको व्यक्तित्व चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ लाग्नेछ। तपाईँको नाम प्रसिद्ध हुने, तपाईँ चाहिँ समाजमा एउटा राम्रो व्यक्तित्व चाहिँ इस्टाब्लिस हुने सङ्केत हो यो चाहिँ। यसले तपाईँलाई धन पैसा हर चिजको चाहिँ सुख सुविधाहरू तपाईँले जीवनमा भोग गर्नुपर्छ हुन्छ भन्ने कुरा सङ्केत हो। त्यसपछि माइन्ड लाइनको कुरा गरौँ। माइन्ड लाइन चाहिँ एकदम जीवन रेखाभन्दा अलिक परबाट भएर गइरहेको छ, एट्याचमेन्ट छैन। यसले के गर्छ भन्दाखेरि तपाईँको सोच चाहिँ इन्डिपेन्डेन्ट टाइपको छ भन्ने जनाउँछ। एकदमै मतलब कसैको अन्डरमा नभई कसैको सहारा नलिएर आफैले चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने खाले मनस्थिति बनाउँछ यसले चाहिँ। यसको झुकाव चाहिँ चन्द्र पर्वततिर भएको हुनाले यस्तो मान्छेहरू कल्पनाशील हुन्छ, अलिकति काल्पनिक दुनियाँमा रमाउने, दिमागमा चाहिँ अनेकौँ कुराहरू कुनै पनि विषयवस्तुलाई चाहिँ एकदम गहिराइसम्म गएर बुझ्न सक्ने क्षमता चाहिँ हुन्छ। यो तपाईँमा क्वालिटी छ। यो चाहिँ अलिकति वास्तविक दुनियाँभन्दा पनि काल्पनिक दुनियाँतिर चाहिँ अलि रमाउने टाइपको चाहिँ बानी बनाइदिन्छ। यस्तो खाले नेचर छ। तपाईँको माइन्डको कुरा गर्दाखेरि चाहिँ तपाईँको माइन्ड चाहिँ एकदमै क्लियरली छ है। तपाईँले चाहिँ गलत गर्नुपर्छ भन्ने तपाईँको धारणा हुँदैन। गलत सोचाइ अरूको प्रति चाहिँ ब्याड इफेक्टहरू, ब्याड थिङ्कहरू चाहिँ तपाईँको माइन्डमा आउँदैन है। कुनै पनि कार्यमा कहिलेकाहीँ चाहिँ असफलता हुन्छ जस्तो लाग्यो भने पनि तपाईँले आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ। पीडा भएको समयमा पनि, कुनै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँको माइन्ड चाहिँ त्यो लजिकल्ली तरिकाले काम गर्छ है। तपाईँले चाहिँ त्यो समस्यालाई चाहिँ निराकरण कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको माइन्ड सेटअप हुन्छ। तपाईँ हतोत्साहित चाहिँ हुनुहुन्न, कुनै पनि समस्यामा हतोत्साहित हुने चाहिँ तपाईँमा त्यो समस्या छैन। खास गरी भन्दाखेरि चाहिँ तपाईँको एज रिगार्डिङ लगभग 32 आसपास तपाईँको चाहिँ लाइफमा एउटा ठुलो चेन्जेस आउनेछ। त्यहाँसम्म तपाईँको डबल लाइफ लाइन देखिरहेको छ है। यो तपाईँको चाहिँ यो लाइफ छ भनेको तपाईँको गोल्डन पिरियड हो। यतिखेर चाहिँ तपाईँको लाइफमा चाहिँ ठुलो सक्सेस, ठुलो परिवर्तन चाहिँ तपाईँलाई आइपर्नेछ, तपाईँले पाउनुहुनेछ। त्यस्तो परिवर्तन तपाईँको जिन्दगीमा आउनेछ। लाइफ लाइनको कुरा गर्दाखेरि चाहिँ एकदमै स्मुथली आएको छ, कुनै समस्या देखिएको छैन। यसरी केतु पर्वत हुँदै भित्रतिर फर्केको छ। यसले चाहिँ लङ लाइफ बताउँछ। के गर्छ भने बुढेसकालको जिन्दगी चाहिँ तपाईँको रमाइलो रहनेवाला छ, तपाईँको सुखद रहनेवाला छ। तपाईँको केतु पर्वतमा चाहिँ यसरी एउटा माछाको जस्तो चिन्ह बनेको छ। यो भनेको एकदम शुभ परिणाम दिन्छ। यसले चाहिँ एकदम शुभ सङ्केत मानिन्छ यो चाहिँ। खास गरी भन्दाखेरि यो बुढेसकालको जिन्दगी लगभग लगभग यहाँबाट यसको यसो हिसाब गर्दाखेरि चाहिँ यो बुढेसकालको जिन्दगी चाहिँ तपाईँको जो सुखद रहनेवाला छ। तपाईँको सन्तति, तपाईँको परिवार भनौँ न, तपाईँलाई चाहिँ एकदमै सपोर्टेड, तपाईँले सपोर्ट गर्ने खालको, तपाईँलाई चाहिँ ख्याल गर्ने टाइपको चाहिँ तपाईँको सन्ततिहरू हुनेछन्। लग्जरियस लाइफ, भौतिक सुख, तपाईँको आत्माको सुख, हरेक सुखहरू चाहिँ तपाईँले भोग गर्नुहुनेछ।
यसरी तपाईँको बिजनेस लाइन पनि छ तपाईँको है। बिजनेस लाइन पनि यसरी यसरी आएर यसरी बुध पर्वततिर यसरी गइरहेको छ। यसले के गर्छ भने तपाईँले चाहिँ कहीँ न कहीँ व्यवसायतिर तपाईँको कुनै आफ्नै कुनै पनि कार्य क्रियाकलापहरू तपाईँको आफ्नै ओनरसिप भएर काम गर्ने, कुनै पनि अब प्रोजेक्टहरू तपाईँ आफूले बनाउन चाहनुहुन्छ, तपाईँको यो सोच चाहिँ यसले बनाउँछ। यसरी हेर्दाखेरि तपाईँको लक लाइन पनि चन्द्र पर्वतबाट सुरु भएको छ। चन्द्र पर्वतबाट सुरु भएको लक लाइनले चाहिँ के गर्छ भने चन्द्र भनेको मनको ग्रह हो, मैले अघि नै कुरा गरेँ। चन्द्र भनेको मनको ग्रह हो। मनको ग्रहबाट नै तपाईँको के भएको छ भन्दाखेरि लाइफ लाइन के अरे फेट लाइन स्टार्ट भएको छ, भाग्यरेखा स्टार्ट भएको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले मनमा सोचेको, मनमा लागेका ड्रिमहरू जतिसुकै प्लानहरू बनाउनु भएको छ त्यो सबैबाट तपाईँलाई सेटिस्फ्याक्सन मिल्नेवाला छ। भविष्यमा गएर तपाईँको सबै मनले चाहेको सबै कुराहरू तपाईँले परिपूर्ति गर्नुहुनेछ, तपाईँलाई त्यो सफलता मिल्नेछ। तर अहिलेको तुलनामा भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि स्टार्टिङ कुनै पनि प्रोसेस तपाईँको के भइरहेको छ, एकदमै कन्फिडेन्टका साथ म यो गरेर देखाउँछु भन्ने खालको हुन्छ। तर कहीँ न कहीँ त्यो काम आएर बिचमा रोकिन्छ। पछि गएर अलिकति काम रोकिनुभन्दा पनि सोचाइमा यस्तो हुन्छ कि म त्यो काम चाहिँ एकदमै एफोर्टको साथ गर्छु भन्ने हुन्छ सुरुमा चाहिँ। काम गर्दै जाँदा जाँदै त्योप्रतिको जाँगर चाहिँ केही घट्छ है। त्यस्तो प्रब्लम चाहिँ देखेँ मैले, त्यो घट्ने प्रब्लम भएको छ। किनकि तपाईँको भाग्यरेखा चाहिँ यहाँबाट गएर ट्याक्क आएर तपाईँको हृदय रेखामा आएर अडिएको छ। त्योभन्दा अगाडि स्टार्ट भइरहेको छ, यहाँबाट पेसा चेन्ज गराउँछ यसले। यहाँ गएर ठोकिएर अडिएको हुनाले तपाईँको चाहिँ त्यो जाँगर घट्ने समस्या भएको हो। यसरी हेर्दाखेरि तपाईँलाई सेटिस्फ्याक्सन लाइफमा बहुत मिल्नेवाला छ। जसको चाहिँ हृदय रेखा यसरी आएर तपाईँको स्याटर्नमा गएर समाप्त भएको हुन्छ, त्यस्तो मान्छेहरू आफ्नो पेसाप्रति, आफ्नो करियरप्रति चाहिँ एकदमै वफादार हुन्छन्। अनि तपाईँलाई चाहिँ पपुल्यारिटी, तपाईँलाई चाहिँ फेम चाहिँ अवश्य नै मिल्नेवाला छ। किनकि यहाँ डबल लाइनहरू बनेको छ, हृदय रेखा पनि आएर यहीँ सकिएको छ है। सटन तपाईँको सूर्य लाइन चाहिँ ठिक छ है, तर तपाईँको यो सूर्य पर्वत चाहिँ दबेको हुनाले अलिकति कठिनाइ दिलाउँछ यसले चाहिँ है। तर सूर्यको उपाय अलिकति गर्नुपर्ने देखिन्छ। यहाँ पनि कुठार रेखा पनि छ है, अलिकति काममा रुकावट गर्नुपर्ने, कामलाई चाहिँ दुईचोटि नगरुन्जेलसम्म सफलता नहुने, कामलाई दोहोऱ्याएर गर्नुपर्ने प्रब्लमहरू गराउँछ यसले। एकचोटि गरेको सफलता नहोला, दोस्रोचोटि गर्नुपर्ने देखाउँछ। कहीँ न कहीँ बाहिरी क्षेत्रबाट, देश विदेशबाट, आफ्नो जन्मभूमिभन्दा टाढा या देशभन्दा बाहिरको देश विदेशबाट चाहिँ तपाईँलाई पनि सहयोग हुने खालको चाहिँ वातावरण बन्नेछ। यसरी बाहिरी मङ्गल रेखा पनि, मङ्गल पनि ठिक छ बाहिरी। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको मङ्गल र चन्द्र र मङ्गलको चाहिँ स्थान चाहिँ उब्रेको छ। यसले चाहिँ के गर्छ, तपाईँमा कन्फिडेन्ट ल्याउँछ, एकदमै आत्मबल बढाउने काम गर्छ। कसैको अगाडि केही बोल्न पऱ्यो भनेपछि डराउने, कुनै पेसामा कुनै काम गर्दाखेरि डर लाग्ने त्यस्तो समस्या चाहिँ हुँदैन। यसले चाहिँ राम्रो प्रतिफल दिन्छ। तपाईँको हृदय रेखाको कुरा गर्दाखेरि चाहिँ हृदय रेखा चाहिँ यसरी स्टार्ट भएर स्याटर्न पर्वतमा गएर सकिएको छ, एकदमै राम्रो मानिन्छ। र तपाईँको हृदय रेखा चाहिँ यसरी बाहिरतिर यस्तो यस्तो लाइनहरू देखिएको छ। यो भनेको एकदमै मान्छेमा के गर्छ भने थोरै अलि रोमान्टिक टाइपको मान्छे छ भन्ने नेचर देखाउँछ। तपाईँ चाहिँ अलिकति त्यो कुनै पनि समस्या, कुनै प्रब्लम आएको बेलामा त्यो समस्यालाई मात्रै फोकस नगरी त्यसलाई बिर्सेर रमाउनु पर्छ, त्यसलाई चाहिँ समाप्त कसरी गर्नुपर्छ होइन, दुःखलाई बिर्सेर कसरी खुसी हुनुपर्छ भन्ने कुरा तपाईँबाट अरूले सिक्न सक्छन्। तपाईँमा त्यो क्वालिटी चाहिँ छ है। मान्छे अलिकति मजाकी टाइपको भनौँ न, तपाईँको कुराले दोस्रो व्यक्तिलाई पनि खुसी बनाउँछ है। तपाईँ त्यस्तो खाले तपाईँको बाणी भएको मान्छे। कहिलेकाहीँ चाहिँ तपाईँको यहाँ देखिन्छ है, यसरी लाइन आएको छ। यो भनेको यो यसरी मङ्गल पर्वत हुन्छ, यता मङ्गल पर्वततिर झुकाव भएको छ। यो भनेको तपाईँ माङ्गलिक हुनुहुन्छ भन्ने सङ्केत देखाएको छ। यसले चाहिँ कहिलेकाहीँ काम गर्दा गर्दाखेरि झनक्क रिस उठ्ने है, त्यो एकदमै छिटो टेम्पर के एकदम टेम्पर टाइपको चाहिँ एक्कासी टेम्पर हुने खाले चाहिँ रिस उठ्न सक्छ। बिजनेस लाइन पनि, बिजनेस पनि ठिकै हुन्छ जस्तो छ। तपाईँको यहाँ यो ठाउँ चाहिँ पर्वत चाहिँ उब्रेको छ, बुध पर्वत। तपाईँको मार्केटिङ स्किल, कम्युनिकेसन स्किल पनि ठिकै रहन्छ जस्तो छ। तपाईँको लिटल फिङ्गर, रिङ फिङ्गरको लास्ट लाइनसम्म पुगेको छ, लगभग पुगेको छ। यदि योभन्दा माथि हुन्थ्यो त तपाईँको प्रोग्रेस बहुत राम्रो हुन्थ्यो, तैपनि ठिक छ। यहाँ पर्वत राम्रो छ। तपाईँ नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ व्यक्तिसँग चाँडै घुलमिल हुन सक्ने क्वालिटी भएको मान्छे हुनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ शत्रुहरूभन्दा धेरै मित्रहरू हुन्छन्, किनकि तपाईँको त्यो व्यक्तित्वको कारणले गर्दाखेरि तपाईँ जोसँग पनि चाँडै घुलमिल हुन सक्ने तपाईँसँग त्यो क्वालिटी चाहिँ छ। तपाईँको यहाँ चाहिँ डबल लाइन छ, सूर्य पर्वतमा चाहिँ डबल लाइन छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कन्फ्युजिङ चाहिँ बनाउँछ, कहिलेकाहीँ के काम गर्दाखेरि चाहिँ ठिक होला भन्ने हुन्छ। यस्तो मान्छेसँग चाहिँ, यस्तो मान्छे मल्टी ट्यालेन्टेड हुन्छ, दुई तिन पेसातिर ज्ञान भएको, अब सोच भएको हुन्छ, अनि कुन गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आफूले डिसिजन लिन अलिक गाह्रो हुन्छ। लगभग यसो हेर्दाखेरि धनुष आकारको लगभग लगभग स्ट्रक्चर बनेको छ। यो भनेको एकदम शुभ सङ्केत मानिन्छ। यस्तो व्यक्ति चाहिँ राजनीतिक क्षेत्रमा अलि आफ्नो छाप देखाउँछन् है। तपाईँको फिङ्गरको कुरा गर्दाखेरि चाहिँ रिङ फिङ्गर इन्डेक्स फिङ्गरभन्दा अलि लामो छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई फेम दिलाउँछ। तपाईँसँग क्वालिटिजहरू जति छ त्यो क्वालिटिज अनुसारको तपाईँले चाहिँ मान सम्मान र तपाईँले त्यो सुख सुविधा पनि पाउनुहुनेछ है। त्यति प्रकारको प्रोग्रेस पनि हुन्छ तपाईँको है। यसले चाहिँ खास गरी भन्दाखेरि 24 पश्चात चाहिँ यस्तो औँला भएको मान्छेको चाहिँ 24 पश्चात चाहिँ जोस लाइफमा चाहिँ प्रगति हुँदै जान्छ, हुँदै जान्छ। लगभग 32 पश्चात चाहिँ लगभग लगभग मान्छे सेटिस्फ्याक्सन हुन्छ, लगभग लगभग उसले चाहेको ड्रिमहरू चाहिँ पुरा हुने टाइपको चाहिँ हुन्छ। 32 वर्षपछि चाहिँ 32देखि लगभग तपाईँको 42 वर्षको ड्युरेसन भनेको गोल्डन पिरियड हो तपाईँको लागि खास गरी भन्दाखेरि। यहाँ चाहिँ अलिकति तपाईँको हडबडी टाइपको तपाईँको ध्यान अलिकति त्यो मन चञ्चल प्रवृत्तिको छ अलिकति। तपाईँले चाहिँ यो चाहिँ किनकि खुलेको छ, यसरी बन्द हुनुपर्छ यो लाइन चाहिँ। यो लाइनलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँले आफूलाई शान्त राख्ने, योगा मेडिटेसन गरेर तपाईँले चाहिँ यो क्षमतालाई बढाउन सक्नुहुन्छ। तपाईँसँग अनुसन्धान गर्ने नलेजहरू तपाईँसँग त्यो अनुमान लाउनुहुन्छ। कहिलेकाहीँ तपाईँले बोलेको बोलीमा चाहिँ कहिलेकाहीँ ठ्याक्कै लागु हुने टाइपको छ। तपाईँको लजिक चाहिँ यति राम्रो छ कि सिक्स सेन्स चाहिँ होइन, तपाईँले बोलेको कुरा लगभग लगभग लागु हुन्छ कतिपय केसमा। तपाईँको यहाँ मणिबन्ध रेखा चाहिँ एउटै रहेछ। यसको यो सङ्केत हो कि तपाईँको विवाह पश्चात तपाईँको पहिलो सन्तान पुत्र हुन्छ भन्ने सङ्केत हुन्छ है। ठिकै छ। अनि बाहिरी क्षेत्रबाट पनि कहीँ न कहीँ सपोर्ट हुन्छ तपाईँलाई, त्यस्तो आत्मसङ्केतहरू देखिएको छ। विवाहको लागि कुरा गर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको बिहाको लागि चाहिँ 28 to 30 एजमा चाहिँ तपाईँले बिहा गर्दा राम्रो हुन्छ। तपाईँको साथी चाहिँ मध्यम खालको हुनेछ। तपाईँलाई त्यति धेरै मायामा पुरै डुब्ने खाले भनौँ न, एकदमै तपाईँलाई मेन्टली टर्चर हुने तरिकाको माया चाहिँ, डिपली माया चाहिँ नगरेर मध्यम खालको चाहिँ श्रीमती तपाईँलाई पर्नेछ, मध्यम खालको साथी चाहिँ हुनेछ। रिलेसनमा चाहिँ तपाईँले अलिकति समझदारीको रूपले चाहिँ तपाईँले रिलेसनलाई अगाडि बढाउनु पर्नेछ। तपाईँको श्रीमती चाहिँ एकदमै लग्जरियस लाइफ जिउन चाहने खाले, त्यो सुख सुविधा भोग गर्न चाहने खाले, एकदमै भौतिक सुखप्रति चाहिँ एकदमै मन भएको होइन, भौतिक सुखलाई चाहिँ युज गर्नुपर्छ भनेर त्यो तल्लीन हुन्छ नि, एउटा त्यो सम्पत्तिको पछि बहुत सोच राख्ने होइन, त्यो भौतिक सुखलाई नै चाहिँ बढी आनन्द लिने टाइपको तपाईँले श्रीमती पर्न सक्छ, पर्ने खालको योग छ तपाईँको। त्यही भएर तपाईँले चाहिँ तपाईँको अफेयर पनि बन्ने सम्भावना छ। यो लगभग तपाईँले एउटा अफेयर चाहिँ फेस गरिसक्नु भएको छ तपाईँको रिलेसन चाहिँ होइन, त्यो चाहिँ लगभग टुटिसकेको हुनुपर्ने छ एउटा चाहिँ सम्बन्ध। तपाईँको अफेयर लाइन छ यहाँ लगभग तपाईँको उमेरको 21, 21, 22, 21 लगभग 21, 22, 20देखि 22 सम्मको एजमा चाहिँ तपाईँको अफेयर चलेको हुनुपर्छ। त्यो बिचमा कुनै सम्बन्ध केही अब के भएको छ त्यो तपाईँलाई थाहा होला। यहाँ मैले देखेको कुरा चाहिँ त्यो एजमा तपाईँले चाहिँ कसैसँग रिलेसन बनाउनु भएको थियो र लगभग ठिक छ तपाईँको। लेफ्ट ह्यान्ड हेर्दाखेरि पनि ठिक छ। यहाँ मजाले तपाईँको चाहिँ मनी ट्रायङ्गल बनेको छ, एकदम राम्रो है। यो भनेको धन सङ्ग्रह तपाईँले जिन्दगीमा राम्रो गर्नुहुनेछ भन्ने सङ्केत हो। तपाईँसँग चाहिँ यति ठुलो तपाईँको मनी ट्रायङ्गल बनेको छ कि यसले तपाईँलाई चाहिँ सेटिस्फ्याक्सन दिलाउँछ। तपाईँले जीवनमा जत्रो गोल बनाउनु भएको छ, जतिवटा ड्रिमहरू तपाईँले तयार गर्नुभएको छ, लगभग लगभग तपाईँको ड्रिमहरू पुरा हुनेवाला छन्। ठिकै छ। अरू तपाईँको गोल्डन पिरियड भनेको लगभग यहाँ पनि तपाईँको मनी ट्रायङ्गल बन्दैछ, तर यो ट्रायङ्गल चाहिँ कम्प्लिट बनेको छैन। यहाँ यसरी यसरी छुटेर बनेको छ है, यहाँ पुरा कम्प्लिट छैन। यहाँ यति आएको छ, फेरि यसरी भएको छ। यो ट्रायङ्गल यो जोडिने बित्तिकै तपाईँको चाहिँ मालामाल हुन्छ। तपाईँसँग एउटा भनौँ न आध्यात्मिक चिजहरू, आध्यात्मिक यो ज्ञान चाहिँ एउटा चाहिँ पौराणिक ज्ञान चाहिँ तपाईँभित्र लुकेको छ। यसको सङ्केत यहाँ हातमा प्रष्टै देख्न सकिन्छ। क्रसको चिन्ह छ। तपाईँलाई जस्तो सुकै समस्या आइलाग्यो भने पनि तपाईँलाई यो क्रसले गर्दाखेरि चाहिँ लाइफमा कहिले समस्या भएको जस्तो तपाईँलाई त्यति गाह्रो फिल गराउन दिँदैन। यो भनेको एकदम राम्रो सङ्केत मानिन्छ। तपाईँको हृदय रेखा र मस्तिष्क रेखाको बिचमा क्रस चिन्ह छ। यो भनेको यस्तो मान्छेहरूसँग कहीँ न कहीँ लुकेको चिज हुन्छ, केही न केही गड गिफ्टेड एउटा ट्यालेन्ट हुन्छ, जुन चिज चाहिँ मान्छेलाई बहुत अगाडिसम्म पुर्याउन सक्छ, बहुत प्रोग्रेस गराउँछ यस्तो चिजले। यो एकदम राम्रो चिन्ह हो। यहाँ पनि एउटा ट्रायङ्गल बनेको छ सूर्य पर्वतमा, यो पनि राम्रो प्रोग्रेस गराउँछ। शुक्र पर्वत पनि एकदम उब्रेको छ। यो शुक्र पर्वतले त तपाईँलाई चाहिँ मान्छे बहुत सुख स्यालमा तपाईँले जीवनयापन गर्न चाहिँ यसले सुविधा दिनेछ तपाईँको, किनकि शुक्र पर्वत बहुत उब्रेको छ। तपाईँको एट्र्याक्सन पावर पनि धेरै छ। विपरीत लिङ्गप्रति हुने एट्र्याक्सन पनि एकदमै खिचाव, एकदमै खिच्ने तरिकाको, कुनै देख्ने बित्तिकै वाउ, अब यस्तो यस्तो फिलिङहरू तपाईँको भित्री आत्मादेखि आउँछ। रियाक्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँमा भर पर्ने कुरा हो। तर अपोजिट सेक्सप्रति चाहिँ एकदमै लगाव राख्ने मान्छे, एकदमै एट्र्याक्सन हुने, एकदमै झुकाव हुने होइन, एकदमै तपाईँ चाहिँ तल्लीन हुने खालको तपाईँलाई चाहिँ यो शुक्र पर्वतले यस्तो देखाएको छ है। अलिकति कामुकतालाई ध्यानमा राखेर चाहिँ त आफूलाई कन्ट्रोल गर्नुहोला। तपाईँको प्रोग्रेस हुन्छ। बुध पर्वत के अरे सरी गुरु पर्वतमा चाहिँ तपाईँको यो लाइन चाहिँ एकदम राम्रो लाइन बनेर गएको छ। यहाँ अगाडि पनि एउटा ट्रायङ्गल देखिन्छ। यो भनेको समाजमा तपाईँको सम्मान हुनु, तपाईँ चाहिँ एकदमै ठुलो समाजको चाहिँ तपाईँ एकदमै ठुलो व्यक्तित्वको रूपमा चिनिनुहुनेछ। तपाईँ 40 उमेरको 40 पश्चात तपाईँको चाहिँ एकदमै नेम फेम हुनेवाला छ। तपाईँलाई धर्मप्रति पनि कहीँ न कहीँ आस्था हुन्छ, तपाईँलाई यस्तो चिजले खिच्छ पनि, तपाईँसँग धर्म कर्म गरेको, तपाईँ पूजापाठ गरेको पनि तपाईँलाई फाप्नेवाला छ, राम्रो हुँदै जानेछ। कहिले पनि भगवान्लाई आस्था राखेर तपाईँले कुनै पनि काम गर्नुभएछ भने तपाईँलाई राम्रो हुने देखिन्छ।
औँलामा कता कता ग्याप पनि छ। यो भनेको तपाईँ कसैको अन्डरमा बस्न चाहनु हुँदैन, आफूलाई स्वतन्त्रता चाहिन्छ। कसैको टर्चर भएर कसैको अन्डरमा काम गर्नुभन्दा तपाईँ चाहिँ फ्रिडम भएर काम गर्नुपर्छ भन्ने सोच तपाईँको थिङ्किङ हुनसक्छ। इन्डिपेन्डेन्ट वर्क गर्दाखेरि तपाईँको लागि राम्रो छ है। तपाईँको मङ्गल ठिक छ, पारिवारिक सपोर्ट पनि ठिक छ है। तपाईँको चाहिँ के छ भने सेल्फ मेड आफैले बनाउनु पर्ने छ तपाईँको चाहिँ भाग्य। तपाईँले सेल्फ मेड आफैले बनाएको चाहिँ सम्पत्तिहरू अथाह हुनेछ तपाईँसँग।